हामी चाहिँ अहिले रेसुङ्गा होइन तङबासमा छौँ। अनि हामी यहाँ क्वेसनेयर गर्दाखेरि चाहिँ एउटा बा भेटिनु भएको थियो। उहाँ बाले चाहिँ के खानुहुन्छ भनेर सुन्तला झार्दै हुनुहुन्छ।
ए भाँडा गाउँका भाँडा गाउँमा धेरै सुन्तला हुने बा।
कति मायालु हुँदो रहेछ।
ए
हामी चाहिँ अब सुन्तला खान लगाएको, यहाँ पुरै बारीभरि सुन्तला सुन्तला, कति परिश्रमी हुँदो रहेछ यो बाजे।
ए ए
अनि अरू तरकारी त्यसपछि फलफुलहरू टन्नै लगाउनु भएको रहेछ।
पुसतिर।
अब तल तल हुँदै जान्छौँ। हामीलाई चाहिँ यहाँ बाले सुन्तला दिनुभयो टिपेर। एकदम मेहनती हुनुहुँदो रहेछ बुवा।
मेहनत त म एकछिन पनि बस्दिनँ, धेरै जसो सामाजिक काममा हिँडिन्छ, घर आएपछि एकछिन।
ए
लगाइरहेको छ जहाँबाट सोधिरहेको।
हामी चाहिँ क्वेसन सोध्दै अनि उहाँहरूको एन्सर छ है, पेटिका बिग्रिँदैन।
तिम्रो टिको कहाँ गयो त नि? मेरो टिको अझै गएन।
सर्वे गर्दै हिँडेछौँ।
अब चटपटे खान्छौँ हामी छिटो गरेर भ्याएर चिसो चिसो लागेपछि
अलि तल तल जान्छ, यहाँ कुकुर छ, त्यही भएर हामी जानु डर लाग्यो, त्यही भएर हामी सिधै तल जान्छौँ, भएर सोध्दैनौँ।
डर लाग्यो। कुकुरको सकल देखाइदिनु एकचोटि कसरी हेऱ्यो।
ल तिम्रो बार्गेनिङ स्किल हेरौँ त।
पानी छोपो छैन, अन गरिदिइहाल्नु त माथि।
तङबास बजारमा छौँ। होटलमा बस्दैछौँ। अब हामी फिलको लागि उकालो लाग्दैछौँ, माथितिर रेसुङ्गातिर जाने हो। आज चाहिँ यहाँ बजारको माहौल भर्खर घाम लाखन्, त्यो दामी देखिया। माथि रेसुङ्गा कस्तो कस्तो हुन्छ देखाउँछ है त। Keep watching. हाम्रो खाना आयो, खाना खान लाग्यौँ। त्यसपछि हामी माथितिर जान्छौँ। बरु हामी अब उकालो लाग्दैछौँ यो बाटो सर
पौवा
हामीसित त सँगसँगै त्यो ऊ पनि जान लाग्छ, स्कुटी पनि माथि। यतातिर पुरै सुन्तलै सुन्तला, यस्तो राम्रो देखिरह। म देखाउँछु सुन्तला यतातर्फ। यहीँबाट देखिन सक्छ चरा कस्तो लगाइरहेको छ त नि।
भर्खर खाएर हिँडेको, यहाँ पेट दुखिसक्यो।
चस्का
मात्र घुम्छ भने हिँड्नु है दुईजना।
होइन
मात्र घुम्नु भएन हजुर।
दिनभरि तङबास बजार हामी माथि जाँदा कस्तो राम्रो देखिरह। यहाँबाट
तपाईँ त माथि जाने पऱ्यो।
हामी गौशाला आयो। कति राम्रो देखियो। चराहरू त्यहाँ उडिरह, कस्तो राम्रो सिन छ चट्ट। अब हामी एकछिन हेर्छौँ भल्चरहरू त्यतापट्टि देखिरहन्। यस्तो राम्रो हिमाल देखिया। मैले त्यताबाट देखाउँछु, यस्तो दामी देखिया। वाह। एकछिन यहाँ गाईहरू छन्, हेरौँ है त कति जति गाई खान् यहाँ।
ए ल।
गाईहरू टन्नै रहेछन् यहाँ। हो नमस्ते।
मेरो मोबाइल ए टन्नै रहेछन्।
टन्नै खान त नि। दामी देखियो।
यसको एउटा जोडी छ त्यो।
यो कानमा चाहिँ यस्तो किन बाँधेको राखे?
बिमा गरेको।
बिमा गरेको।
ए सबैलाई? ए
यसको
चाहिँ गौशालाबाट देखिने हिमाल।
लड्की त खास राम्रो त होइन।
हामी फिल्डमा जाँदैछौँ। के भएर त्यो? हामी अहिले जङ्गलको बिचमा छौँ। सर्वे गर्दै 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 आयौँ। ल ए कोही पनि छैन नि यहाँ।
ल जाऊँ अब अलि पस्ने है, अलि पस्ने अब।
अहिले बाबा हजुर
हजुर छ नि आधा घन्टा त लाग्छ अझ।
तल झर्ना
यहाँ पारी जाने होइन,
पारी उहाँ।
चढ्नु पर्यो यही बाटो। 12 बजिसक्यो।
यति त फिल्डमा हिँडेपछि त यति त हिँड्न त पऱ्यो।
हिँड्न केही भएन कि टाइम म्यानेज गर्नु परेन, अरू अरू ठाउँमा पुग्नु पाउँछ। 12 बजिसक्यो।
माथि जाने हो भनेदेखि त समय त लाग्छ माथि पुग्दा।
कैसा लग रहा है? चलते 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 हैं। इधर देखो भाई सब सिरियस मोडमा यहाँ। ए क्या हामी अहिले अब भल्चर पाउने ठाउँमा आउनु लाग्यौँ, तर भल्चर चाहिँ एउटा पनि देखिएन हामीले खोजेको, अरू अरू चरा मात्रै देखिए, त्यो चरा नै देखिएन क्या। बाफ्रे, अचम्म देख्न सकेको छैनौँ। यहाँ एउटा मन्दिर रहेछ, पुरानो मन्दिर, राम्रो छ त, राम्रो छ। अब हामी यसो तलतिर झर्छौँ। हिमाली बगेर सिन जङ्गल ऊ पारी गाउँमा जाने भन्ने सुन्थेँ मैले, के हो कुरो थाहा छैन। कता बस्ने हो? केही छैन। उकालो चढ्दैछौँ। यस्तो गर्मी भयो, ओह्रालो झर्ने बेला सजिलो भएको थियो, अहिले त गर्मी भएर आस उकालो। हामीले बोलो झन् चाँडो चलेर यस्तो जाडो लगाएर मोटो मोटो त्यही नि गर्मी भयो गर्मी। झन् बोक्न त हुन्छ क्या।
अटोमा आएको भए।
नजिकै
हामी चाहिँ लगभग 1 घन्टा हिँडेर अहिले चाहिँ लगभग 1 घन्टा ठाडो उकालो चढेर गौशालामा आयौँ।
एक घन्टा बेसी, एक घन्टा।
अब यहाँबाट चाहिँ अर्को ठाउँमा जान्छौँ। बाटो एकदम खत्तम छ भन्नुभयो, अटो धकाल्दै जानुपर्ने स्थिति छ,
दबाएको बेलामा भोक लाग्यो, पेटले पानी र खाना मागेको। के गर्नु, 9 बजे खाएको 3 बज्न लागिसक्यो, पेटमा चुवा मुसा दौड्यो।
गाह्रो भइसक्यो हिँड्दा।
हामी गौशाला आयो, बल्ल बल्ल उकालो चढेर भोक लाहा, पानीतिर लाहा, के अरे लगभग 1 घन्टा लाग्यो त्यहाँ उक्लिनलाई। अझै माथि जानुपर्छ, अटो धकेल्दै धकेल्दै कति बेर लाग्ने थाहा छैन।
अझ अटोमा बस्नु पनि मिल्दैन।
बाटोमा हाम्रो यो अटोले नतानेर फेरि फर्किँदैछ, माथि जाने ठाउँमा तल जाँदैछ अटो। अब तल गएर फेरि आउँछ। यो उकालोमा तान्दै तानेन रे बा। त्यहाँ बिचमा जङ्गलमा आएर रोकियो। हामी जाँदैछौँ, फर्किँदैछौँ हामी। ऊ त पारि यस्तो डाँडा हो, उहाँ परै पुगेर आइयो। तर खतरनाक छ बाटो फेरि। यस्तो बाटोमा अटोमा जाँदैछौँ। घामै गइसकेको छ डाँडोमा। बा छाडा यहाँ हुन्छ। हुन्छ। अब हामी आइसक्यौँ। हिँडेर यहाँ आयो, यहाँबाट फेरि यहाँबाट यसरी उहाँ पुग्यो, उहाँ फेरि फर्केर अनि यहाँ आइयो।
हिँड्दै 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 उहाँ माथि पुग्यौँ, फेरि त्यहाँबाट फेरि तल यहाँ अलि यहाँ छ।
अहिले मोमो आयो, कति क्युट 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 छन् मोमो।
त्यो हेर्दै बस्दै राति हेर्दा त्यही बस्दै गर्छ क्या अझ।
यहाँबाट यसरी सिन हेर्ने मजाले। हिमाल चाहिँ बादल आइसक्यो त्यहाँ।
हामी चाहिँ खाना
अनि अब खाँदै
चिकन हो कि
चिकन हो। नेक्स्ट टर्न पकौडा चाउमिन।
चिकन हल्का नै
ल हामी चाहिँ रेसुङ्गा पार्क आइयो। रेसुङ्गा पार्क टक्क लगाएर पार्कमा एकछिन फोटोसोटो खिच्नु पर्यो, हेर्नु पर्यो। आइसी यहाँबाट हेर्ने ठाउँ रहेछ, बस्ने। यहाँबाट नि हेर्न मिल्दो रहेछ। जाडा चिसो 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 चिसो।
जम्पिङ खेलौँ साथमा त्यो दाइले हल्ला दिनुहुन्छ नि।
कहाँ उता नि रहेछ त ढाकुसकुस पनि।
ए यो पनि
यो पनि रहेछ।
त्यसै खायो
त्यो चाहिँ कसरी चढ्ने होला नि?
तल झार्दैन
जहाँ पनि फोटो गरेर लगाइदिन्छ भन्दैछ।
फुल्टे ए उस भिडियो बनाएको सिन आउँछ ल सर्लक्क। त्यही ए होला जिप लाइन।
जिप्लानु माथिको गयो कि
ए
ए यहाँबाट यो थियो, यहाँ बिचमा देख्थ्यो नि यस्तो, त्यहाँ मात्रै यो साइक्लिङको लागि हो। ए यहाँ र यो जिप्लान चाहिँ माथिबाट हो।
पुल रहेछ।
पिङ खेल्ने पैसा लिन्छ होला नि त।
होइन होला।
कहाँ लिन्न हो त्यहाँ काट्यो त कहाँ फेरि।
हेर न त
टिकट चिप्लेटीहरू यहाँ खेलाउनु पहिला।
कता? पहिला यहाँ हेरौँ न। यहाँ त पानी नै सुकेछ, यहाँ पानी नै सुकेछ। मेरो रहेछ।
कताबाट चढ्ने हो त नि? ए
We are at the
चाहिँ यहाँबाट फोटोसोटो खिचेर चट्ट परेर खेल्यौँ, पिङ खेलेर सबै भ्याएर हामी झर्दैछौँ तल। अब चिसो चिसो बढेछ, त्यो माथि त कालो भयो यार, कालो भयो, नाकबाट चिसो भयो, नाक पनि हात पनि चिसो भयो। बेहुलीहरू नि बेहुला बेहुली आउने गाई हेर्ने त्यहाँ। अनि म नजिकै गरेर देखाउँछु ल। हामी जाने त्यहीँ ऊ त्यता माथि उहाँ जाने भनेको जानै पाइएन, टाइम भएन, नेक्स्ट टाइमको लागि राखेछौँ हामीले। हाम्रो साथीहरू आउँदैछन् ल, बेहुला बेहुली साली छन् त्यहाँ, देखिछौ के हेरिछौ त मैया?
फोटो हेरिछु।
फोटो।
विषयमा पनि बस्नु हो।
अनि तातो भयो भने म डर लाग्दैन कि चिसो भयो भने डर लाग्छ।
हामी चाहिँ झर्दैछौँ, ओह्रालो लाग्दैछौँ ल। कति राम्रो देखिरह यहाँ।
रेसुङ्गा संरक्षण सुरेश चन्द्र भूषाल नम्बर छ।
सुरेश चन्द्र भूषाल भन्ने त मैले कहाँ नाम सुने त।
मेरो अङ्कल हो के?
उहाँको नम्बर है अहिले नबिर्सिकन। उहाँ वन विभाग कार्यालयको मदन सापकोटा।
दामी देखिरह दामी। अब हामीले भ्याइएर खाना स्टार्ट गर्दैछौँ। सब काम भइगयो हाम्रो।
रहेको छ।
अब भोलि चाहिँ उता जाने।
Let's try and I will give you review.
अनि अब चिकन चिल्ली खाँदैछौँ।
It looks yummy and
अनि अरू पनि आउँदैछ हाम्रो खानेकुराहरू।
ए भ्लग हो है, म त उ
आयो हाम्रो होटल चाहिँ ऊ त्यतापट्टि त्यो होटल हो। हाम्रो रुम चाहिँ त्यो लाइट बन्द मुन्टेको बलिरह। अब हामी सबै काम भइसक्यो अनि अब होटल पनि आउनु लागिसक्यो। उकालो चढ्दैछौँ, खाना पनि खाइयो। यति नै हो हाम्रो फिल्ड पनि भ्याइयो, समाप्त। फेरि अब भयो भने आउँछौँ। यो राम्रो ठाउँ चाहिँ देखाउन बिर्सेछु र यो चाहिँ राम्रो ठाउँ चाहिँ मलाई मनपर्ने ठाउँ। यहाँ पेन्ट पनि गरेर चाहिँ तर रियलमा देख्दा चाहिँ दामी देखिया, खासै देखिएन।